घरमा नयाँ बच्चा आएपछि पुरै परिवारको संरचनामा बदलाव आएको अनुभूति हुन्छ। यो एक परिवारका लागि र एउटी आमाका लागि खुसीको क्षण हो। 9 महिनासम्म आफ्नो गर्भमा बच्चा हुर्काएर जन्म दिने आमाले समायोजना हुनुपर्ने र उपचारका साथै स्याहार पाउनुपर्ने समय पनि हो। यो समयमा महिला पुरै बच्चासँग लीन हुन्छन्। यो समयमा सुत्केरी स्याहार गर्नु अत्यन्त आवश्यक हुन्छ। आज सुत्केरी स्याहार मात्र होइन, रेस्पेक्टफुल मटर्नल केयरबारे हामी कुराकानी गर्नेछौँ। यस विषयमा चर्चा गर्न हामीसँग हुनुहुन्छ स्त्रीरोग विशेषज्ञ doctor Smriti Maske. Welcome to the show, Dr. Smriti.
Thank you so much, Malvika, and thank you, AP1, for having me.
So, Dr. Smriti, today we are going to talk about very new topic in context of Nepal, होइन? हामीले धेरै सुनेका छैनौँ, respectful maternal care. What exactly is this?
Respecting a woman's right, choice र उसको dignity during her pregnancy, during her delivery को बेला र postpartum, सुत्केरी बेलामा। सो यो phase and also when she has abortion, यो कन्डिसनमा चाहिँ when we deal with her respectfully and we respect her choice, her decisions, this is known as respectful maternal care.
Was it in practice since the very beginning कि यो recently मात्र आएको हो or who started this?
So यो 2009मा आएर चाहिँ वाइट रिबन अलायन्स भन्नेले चाहिँ they've been very vocalizing that respectful maternal care चाहिँ जुन हाम्रो आमा सुरक्षा कार्यक्रममा चाहिँ यो रेस्पेक्टफुल मटर्नल केयर पनि पार्ट कम्पोनेन्ट हुनुपर्छ प्याकेजमा भनेर। And then from 2009 they've been advocating it, they've been doing research, they've been very very active. अनि अलमोस्ट अ डेकेड लेटर है, 2015मा आएर जब हाम्रो नयाँ पार्लियामेन्ट भयो, त्यो संविधान आयो नि जब होइन, कन्स्टिट्युसन, त्यतिखेर चाहिँ they started making it पार्लियामेन्टबाटै आयो भने चाहिँ it will be more effective भनेर, rather than just few people working on it भनेर। अनि उनीहरूले चाहिँ के गर्यो भने अराउन्ड जति पनि फिमेल पार्लियामेन्टको मेम्बर्सहरू हुनुहुन्थ्यो हाम्रो, उहाँहरूलाई राखेर एउटा वर्कसप गर्नुभयो। And then they talked about how was तपाईँहरूको आफ्नो बर्दिङ एक्सपिरियन्स कस्तो भयो त भनेर होइन। सो त्यो कुरा गर्दाखेरि डिफ्रेन्ट स्टोरिज केम अप होइन, like mine is different from yours and it might be different from अरूको मान्छेहरू होइन। सो त्यसो गर्दाखेरि चाहिँ then they realise कि ओहो, यो त एकदमै जरुरी चिज रहेछ। कुनै पनि प्रेग्नेन्ट फिमेलले बच्चा पाउने बेलामा अथवा सुत्केरी अवस्थामा केयर पाउनु जरुरी छ, तर सम्माननीय अथवा रेस्पेक्टफुल मटर्नल केयर पायो भने फर एभर ग्रेटफुल हुन्छ। सो त्यो कन्सेप्ट जब फाइनलाइज भयो, then October 2018बाट नेपालमा पनि now it's been very active.
अब हामीहरू यसको पिरियडको कुरा गरौँ होइन, what is the period of यो रेस्पेक्टफुल मटर्नल केयर अब भनौँ RMC?
Okay, so maternal भन्ने बित्तिकै प्रेग्नेन्सीदेखि सुत्केरी टाइमसम्मको हो होइन। तर अब सुत्केरी कहिलेसम्म भन्ने त जब म प्रेग्नेन्ट भएर मैले बच्चा पाउँदाखेरि where 17-18 years back it was हामीलाई सुत्केरी बिदा भनेको 6 हप्ता दिन्थ्यो भने अहिले आएर it's 14 weeks होइन, 98 डेज भनेर गभर्मेन्टले नै निकालिसक्यो 2075मा आएर। सो यसको ड्युरेसन भनेको चाहिँ प्रेग्नेन्सीको स्टार्टदेखि पोस्टपार्टमको एन्डसम्म। र I think त्यो रेस्पेक्टफुल मटर्नल केयर होइन कि कुनै पनि हेल्थ केयरमा it should be empathetic and respectful, dignified वेमै हुनुपर्छ।
हुनुपर्छ।
I don't think there is any duration for it, but just respectful maternal care मात्रै तपाईँले भन्नुभयो भने चाहिँ starting of pregnancy till postpartum.
Postpartum. तर धेरैले चाहिँ अझ पनि डेलिभरी पछि मात्र नै मटर्नल केयर भनेर चाहिँ बुझिरहेका छन्। This is a wrong concept.
Very wrong, very wrong. कतिजना क्लायन्टहरू हामी कहाँ आउँदाखेरि they come so scared, यस्तो भित्र आउँदाखेरि हात कामिरा हुन्छ अनि के भयो कसो भयो भनेर काम डाउन गरेर लाइक अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली नभएसम्म त्यो डेलिभरी गर्ने फेजसम्म आउनलाई त 9 मन्थ टाइम चाहियो नि त।
Right, that's a long period.
Of course, a very long period होइन।
Right.
So त्यो मटर्नल केयर भने बच्चा पछि होइन कि त्यो बच्चा जन्मिने प्रोसेस पुग्ने ढोकासम्म पुगाउनलाई नै कति गाह्रो हुन्छ।
Absolutely. Can you please explain your RMC in terms of pregnancy, childbirth र postpartum?
Okay, so कस्तो हुन्छ भने रेस्पेक्टफुल मटर्नल केयर सात आठवटा पिलर्समा स्ट्यान्ड गरेको छ कि, होइन? सो सबैभन्दा फर्स्ट पिलरले चाहिँ के भन्छ भने, a female has her right not to be ill harmed or ill treated, होइन? यसले चाहिँ के भन्छ भने, ऊ तपाईँ कहाँ जचाउन आएको, तपाईँ कहाँ डेलिभरी गर्न आएको, सुत्केरी अवस्थामा आउँदाखेरि कुनै पनि तपाईँले यस्तो काम गर्नु भएन जसले गर्दा उसको हेल्थ नराम्रो होस् या वा उसको मोर्ट्यालिटी, मोर्बिडिटीसम्म पुग्ने कन्डिसन्सहरू नआओस्। So she has a right not to be ill treated or ill harmed, होइन? सेकेन्डले के भन्छ भने, every female has her right to inform consent or information. मलाई के गर्न लाग्छ त, अब मसँग के हुन्छ, त्यो मलाई थाहा पाउने पुरा अधिकार हुन्छ, होइन? त्यस्तै तपाईँलाई केही कुरा नसोधिकन डक्टरले अथवा हेल्थ केयर प्रोभाइडरले चाहिँ गर्न मिल्दैन। Okay, simple as simple as तपाईँको रगत तान्नलाई पनि एकचोटि तपाईँसँग भर्बल कन्सेन्ट लिनुपर्ने हुन्छ, होइन? त्यस्तै थर्डमा आएर के भन्छ त भन्दाखेरि, every female has a right to take her birthing companion during labor.
So it is there.
Yeah. So तपाईँको birthing companion can be your husband, can be your partner, can be your friend, can be your mother, can be your sasu, or can be your doctor herself, जोसँग 9 मन्थ्स तपाईँ एकदम कम्फर्टेबल हुनुभएको थियो, होइन? So it's her right to have her birthing companion there, है? एन्ड then like अर्को कम्पोनेन्ट अर अर्को पिलरले के भन्छ भने, every female has a right for confidentiality. मलाई केही चिज कसैलाई भन्नु छैन, यो तपाईँको र मेरो मात्रै बिचको कुरा हो भने यो मेरो हस्बेन्डलाई पनि नभन्नुहोस् भन्यो भने, as a health care provider it's your duty to be very confidential. अब यो त एकदम प्राइभेट कुरा भयो। कतिचोटि रेकर्ड्सहरू बाहिरै राखिदिरहेको हुन्छ, होइन? अर्को मान्छेले आएर फोटो खिचिदिने, लिएर गरिदिने।
त्यस्तो पनि हुन्छ।
Yeah, so like these things should be very there, है? And then like another thing is a female has her right not to be treated indifferently भने मतलब यो यहाँभन्दा नि बढी लाइक अदर कन्ट्रिजमा just because you are brown or you are black or you from different ethnicity, you shouldn't, त्यो बायसनेस हुनु भएन, होइन? अनि ब्रेकिङ ब्याड न्युज। सो सबै चिज सबै बेला सधैँ राम्रो हुन्छ भन्ने छैन, होइन? एन्ड डक्टरहरू भने भगवान् पनि होइन। So there can be conditions where there will be a mishap हुनसक्छ or sometimes we cannot prevent certain चिज। So how as a medical person you break that news matters a lot, rather than आएर ल अल्ट्रासाउन्ड गरेको, तपाईँको त बच्चा मऱ्यो, होइन? I hope I never have to say this thing, होइन? त्यो भन्नु र बहिनी एकछिन बसौँ, हामी एउटा कुरा गर्नु छ, तपाईँको हस्बेन्ड पनि बोलाउने कि मसँग राम्रो न्युज छैन, होइन? त्यो इम्पथेटिक राखेर म त्यो ठाउँमा भएको भए मलाई के हुन्छ? अभियसली मैले त्यो न्युज ब्रेक गर्ने बित्तिकै she will not accept it, she will cry, giving her that time to cry, होइन? कहिलेकाहीँ यस्तो पनि हुनसक्छ कि हस्बेन्ड वाइफलाई प्राइभेसी पनि दिनुपर्ने हुनसक्छ, होइन? सो त्यो वेमा जाने, होइन? And a female also has a right for her dignity, होइन? जस्तो अब नर्मल डेलिभरी गर्दाखेरि like my most private parts are exposed, होइन? अब तपाईँ डक्टर भएर म चेक गर्न जाँदाखेरि I will be checking her from inside down there, होइन? त्यस्तो बेलामा प्राइभेसी उसलाई कस्तो फिल हुन्छ भन्नु न तपाईँलाई, होइन? त्यो बेलामा त्यो चेक गर्दाखेरि प्राइभेसी कर्टन मेन्टेन गरिदिने अथवा ल अपरेसनै गर्नु पऱ्यो, छिटो लुगा खोल्नुहोस्, छिटो लुगा खोल्नुहोस् भनेर चारैतिर मान्छे राखेर लुगा खोल्नुहोस् भने म त खोल्दिनँ नि, होइन? म आफू खोल्दिनँ भए मैले कसरी मेरो क्लायन्टबाट Yeah, exactly.
How will we expect that, right?
How can you expect that, you know? So even surgery नै गर्दाखेरि पनि, अपरेसन गर्दाखेरि त्यो पछाडि स्पाइनलहरू दिँदाखेरि make sure that her private parts are covered, and if somebody is not being बेहोस गरिसकेपछि उसलाई गर्नु अप्ठ्यारो भएको छ भने think of yourself at that place and covering it up, होइन? So these are the various components of respectful maternal care, है? सो यसमा चाहिँ मैले तपाईँको एन्टिनेटलमा के गर्नुपर्छ र लेबरमा के गर्नुपर्छ भने, होइन? नाउ पोस्टपार्टममा तपाईँको क्वेसनमा चाहिँ पोस्टपार्टममा चाहिँ के हुन्छ त भन्दाखेरि यो सबै चिजलाई बेस गरेर अझ एक्स्ट्रा गरिदिनु पर्ने भनेको उसलाई उसको मेन्टल सपोर्ट हुन्छ त्यतिखेर, because as a new mother you are so confused, you don't know so many things, कति हार्मोनल चेन्जेस भइरहेको हुन्छ, होइन?
True, absolutely.
एन्ड कहिलेकाहीँ it's very important for you to identify that certain चिज एज अ गाइनोकोलोजिस्ट मैले ट्रिट गर्न सक्दिनँ र राइट रेफरल क्लोज लुप रेफरल, जस्तो साइकेट्रिस्टमा मैले पठाउनु पऱ्यो भने पनि यो चाहिँ अब पर्टिकुलर कोही साइकेट्रिस्टका जो तपाईँलाई थाहा छ, he or she is very good, पठायो भने आफैले नै actually personally "I am sending so and so here है फर your consultation" भनेर पठाएर उता डक्टर साहबले चाहिँ "Okay, I receive the patient" भनेर यो क्लोज लुप कम्युनिकेसन भयो भने बाटोमा क्लाइन्टहरू लस्ट, मतलब like they'll not be confused हुन्छ नि। उहाँहरूलाई पनि "Okay, I'm properly taken care of" भन्ने एउटा फिलिङ हुन्छ नि। त्यो is the various component in antenatal, during labor and postpartum phase.
That's it. Yes. Postpartum. Right, very nice. Then. Now, can you please tell me the importance of RMC?
Okay. RMC is कुनै पनि चिज होइन, तपाईँले पाउनु र क्वालिटी सामान पाउनुको डिफरेन्स के हो होइन।
Difference.
So it's a very good example of कस्तो भने आजकल त people don't have many kids नि होइन, म्याक्सिमम् एउटा, दुईवटा, तिनवटा। सो त्यो तिनटै एक्सपिरियन्समा पनि होइन, I have seen so many, so many of my client, first experience चाहिँ नराम्रो भएपछि they not even go to the second one, and that's such a sad part हुन्छ नि। You love kids, you want to have kids, तर just because the process is so painful, I don't want to have.
Right.
मलाई बच्चा त मन लाग्छ, तर ओहो, त्यो डेलिभरीको सम्झेर म सक्दिनँ भने त it's a sad thing नि।
So, हामीले आरएमसीको इम्पोर्टेन्सको बारेमा कुराकानी गऱ्यौँ। सो डिसरेस्पेक्टफुल चाहिँ केलाई मानिन्छ?
कुनै पनि फिमेललाई ड्युरिङ एन्टिनेटल, लेबर र पोस्टपार्टममा फिजिकली ओर भर्बली अब्युज गर्ने होइन। सो फिजिकली र verbally abuse can be of any form होइन। तपाईँलाई यस्तो हेरेर मुख बिगार्नेदेखि लिएर कति कराइरा भन्ने यस्तो सिम्पल वर्ड्स लाइक these हुन्छ नि। It doesn't have to be very big, तर आफूलाई परिरहेको बेला एउटा सानो चिजले पनि कस्तो प्रोभोक गर्छ नि होइन।
गर्छ, राइट, एब्सोल्युटली।
सो त्यो फिजिकल, मेन्टल र भर्बल अब्युज नगर्ने। अनि त्यसपछि आएर उसलाई चाहिँ कस्तो भन्दाखेरि के हुन लाग्छ त एक्चुअल कुरा त्यो भनिदिने, किनकि त्यो भयो भने फ्यामिली मेम्बर्स र क्लाइन्टले कोअपरेट गर्ने बित्तिकै डक्टरलाई अथवा मेडिकल पर्सनलाई एकदम सजिलो हुन्छ है। एन्ड then like अर्को भनेको उसको राइट भनेको आफ्नो कन्फिडेन्सियालिटी मेरो मेन्टेन होस्, म कसैको अगाडि मेरो अनडिग्निफाइड वेमा मलाई चेक नगरोस्। र most important is just because I look very dirty or I smell, the medical health care प्रोभाइडरले चाहिँ प्रपर केयर नदिने, त्यो चाहिँ गर्नु हुँदैन।
हेल्थ केयर प्रोभाइडरहरूले नै कति अब हामीले देखि पनि रहेका छौँ इक्जाम्पलहरू, नर्सहरू भनौँ या कोही डक्टरहरूले पनि when they go for the checkup, they sound quite rude, होइन? किन हो यो चाहिँ? नेपालको हेल्थ केयर प्रोभाइडर्सहरूलाई चाहिँ आरएमसीको बारेमा थाहा छैन हो?
No, we are aware of it होइन। तर कस्तो हुन्छ भने नि होइन, अब health care providers overburden with work हुनसक्छ होइन, and then like overburdening of load work itself is not an explanation to be rude to anyone है। तर कतिचोटि के हुन्छ भने the doctor is not aware that मेरो यो behavior is rude, like अब हाम्रो ट्रेनिङ भए बेला कस्तो हुन्थ्यो भने डेलिभरी गर्दा कराउनै पर्ने, ए बल गर बहिनी, बल गर, बल, छिटो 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 छिटो, we thought that was normal होइन।
Okay.
So we think what we are doing is the right thing to do होइन। कतिचोटि डक्टर्सहरू त्यो यङ ट्रेनी रेजिडेन्टहरूले एउटा आइडियल रोल मोडलै पाए हुँदैन होइन। जस्तो कस्तो भने जस्ट because मेरो सासूलाई उसको सासूले दुःख दिएछ, मेरो सासूले मलाई दुःख दिएछ, मैले मेरो बुहारीलाई दुःख दिन्छु जस्तै के, somebody has to break the chain नि समवेयर होइन।
Absolutely. Oh,
सो जस्ट because त्यस्तै गरिआएको देखाएको छ भन्दैमा त्यही राइट हुन्छ भन्ने छैन नि होइन। एन्ड then अर्को कस्तो पनि हुन्छ भने यो हेल्थ केयर प्रोभाइड हाम्रो जुन त्यो मेडिकल एजुकेसनमा नलेज, स्किल र एटिट्युड एकदम इम्पोर्टेन्ट चिज हुन्छ है। कोही पनि रेजिडेन्ट ओर हाम्रो जुन त्यो advance SBA skill birth attendant training लिन आउँछ नि हामी कहाँ होइन, हामीले के गर्छौँ त उहाँहरूलाई एकदम नलेज दिन्छौँ, ल है यस्तो साइन र यस्तो सिम्टम्स भन्यो भने यो डायग्नोसिस हुन्छ, त्यो भयो भने यो डायग्नोसिस हुन्छ भनेर नलेज दिन्छौँ है। अनि हामीले अर्को स्किल दिन्छौँ, अब एकदम डेलिभरी गर्नलाई पहिला यता काट्ने, यसरी निकाल्ने, हात अड्क्यो भने यस्तो खुट्टा गर्ने, ल भएन भयो अपरेसन गर्न लाग्ने, अपरेसन गर्दाखेरि यो काट्ने, यो मसल हो, यो भेसल हो, सबै देखाउँछौँ। बच्चा निकाल्न गाह्रो भयो भने इन्स्ट्रुमेन्ट यो गर्ने भनेर। Where are we lacking? Attitude.
true.
है। सो नलेज र स्किल त एकदम full on we are doing it. Attitude transfer हुन हामीले we somewhere lack जस्तो लाग्छ कि मलाई, होइन? अनि एटिट्युड भनेको कतिचोटि आफ्नो पर्सनल पनि हुन्छ, तर त्यो बिहेभियर मोडलिङ गरिदिएको देख्दा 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 somewhere over the period of time the nature changes कि। सो त्यसैले गर्दाखेरि एटिट्युड एउटा हामीले ट्रान्सफर गर्नु पऱ्यो र मेडिकल एजुकेसनमा इम्पोर्टेन्ट थिङ्सहरू, upcoming things like respectful maternal care training गरेर मात्रै भएन, प्र्याक्टिसमा पनि गरिरहनु पऱ्यो, होइन? प्र्याक्टिस गरिरहनु पऱ्यो। And then so many a times we are overburdened of work and underpaid, होइन? That is also another reason, किनकि अब यताले मात्रै पैसाले मलाई पुग्दैन, I need to go somewhere else, there is some patient waiting for me somewhere else, छिटो छिटो जानु छ, होइन, मलाई छिटो जानु छ।
त्यो रस पनि हुन्छ।
सो म यस्तो छिटो छिटो गर्नुपर्ने बेलामा तपाईँले एउटा मात्रै क्वेसन सोध्यो भने पनि I was like, I just brush it off के। So things like these things, अनि मान्छेले त्यो कुराले हर्ट गर्छ कि आफूलाई गाह्रो भइरहेको बेलामा।
सो एज you said, नेपालमा 2018बाट नै यो सुरु भइसकेको छ। अहिले हेर्दाखेरि कन्डिसन चाहिँ कस्तो छ नेपालमा?
सो it's improving, राम्रो भइरहेछ, बेटर भइरहेछ, मान्छेहरू अवेर भइरहेछ, होइन? एन्ड कस्तो भने अब मलाई पनि त आफ्नो राइट थाहा हुनु पर्यो नि कन्डिसन हुन् भन्नको लागि, होइन? जस्तो अब मैले कस्तो सुनिरहेको हुन्छु त, like I'm talking about general population, होइन? मैले लेबरको सबै कुराहरू कहाँबाट थाहा पाउँछु त? एजुकेसन मेरो कहाँबाट हुन्छ? मेरो मम्मीले मलाई भने हुन्छ या मेरो दिदीको एक्सपिरियन्स मैले देखाएको हुन्छु, मेरो साथीले मलाई भन्छ, होइन? As such first hand knowledge भनेको त आफै नगइकन हुँदैन नि त, होइन? सो त्यो जाने बेलामा मोस्ट अफ our population चाहिँ अवेरै छैन मेरो आफ्नो राइटको बारेमा है। So your eyes does not see what your mind does not know. अनि के सोध्छ त, डक्टरले यति कराउने त नर्मलै हो नि, मेरै राम्रोको लागि त भन्या हो नि, केही गरेर मैले न ठिकै छ नि, डक्टर मसँग रिसाएर कराउनु भएको, मैले गरेर केही गडबड भयो भए मेरो बच्चा बिग्रिन्थ्यो, so I am okay with doctor shouting at me. Like you shouldn't be okay with anything that you are not okay with from inside, हुन्छ नि। त्यो नै अवेर नभएपछि अब स्टेटस त yeah, but then we are training our residents, the new doctors, we are doing trainings for the doctors, होइन? Respectful maternal care भनेको के हो, how it should be done, and we do behavior modeling changesहरू, patternहरू. So it's really improved a lot. So I'm sure you don't hear terrible stories like how it used to come पहिला।
Absolutely, absolutely.
होइन? So it's really, yeah.
Maybe that's why we are talking about this topic today, right? So, as you said, त्यति अवेरनेस नै छैन मान्छेहरूमा। डेफिनेटली हेल्थ केयर प्रोभाइडर्सहरूलाई चाहिँ थाहा नै भए पनि जेनरल मासलाई त्यति थाहा भइसकेको छैन। And for the first time I guess we are talking about this, right? So हामीले जेनरल मासलाई एजुकेट गर्नुलाई चाहिँ के गरिरहेका छौँ?
Programs like this, right? I mean, like people really watch TV, होइन? सो यो टिभी हेर्दाखेरि रोल त्यो हाम्रो स्नोबल प्याटर्न भन्छ नि, मैले उसलाई भन्छु, उसले उसलाई भन्छ, सो it gets spread, होइन? Social media like this is a very good platform where we can talk about it and then we can educate all the clients that हामी कहाँ आउँछ, होइन? आफ्नो राइटको बारेमा हामीले भनिदिन सक्छौँ। अनि गभर्मेन्टले नै बनाएको छ नि आमा सुरक्षा कार्यक्रम र आमा सुरक्षामा रेस्पेक्टफुल मटर्नल केयर एउटा कम्पोनेन्ट भनेर कसरी 2075मा 6 हप्ता बिदा गट कन्भर्टेड इन्टु 14 हप्ता, होइन? So 98 days leave, paid leave. So and हुँदा हुँदा त अब फादर्सहरूले पनि पटर्निटी लिभ पाउँछ फर फ्यु डेज, होइन?
लिभ पनि पाउन थाले, राइट, हजुर।
अनि यो चाहिँ हामीले सबै चाइल्ड बर्थ चाइल्ड बर्थ भनिरहेछ, होइन? Even people who adopt a newborn infant, they are also entitled
Oh, so they, okay.
for postpartum rules. Yeah, it's not only जसले पायो मात्रै होइन, those who adopt also, they have their rights.
Right. So यो नेपालमा पनि छ यो चाहिँ।
Yeah.
So okay, so यो चाहिँ यस्तो कुराहरू चाहिँ धेरै जेनरल मासलाई थाहा नभएको कुराहरू नै हो। So it's a very nice.
Well, if you adopt a newborn, है, that is.
Okay, so anyway, आज धेरै नै हामीले रेस्पेक्टफुल मटर्नल केयरको बारेमा धेरै इन्फर्मेसनहरू थाहा पायौँ। But we do have few questions from our viewers also. Now I would like to take that questions. Okay, my first question is, greetings doctor, मेरो डेलिभरी भएको 2 महिना भयो। घरमा सुत्केरी अवस्थामा 3 टाइम खाना खानुपर्छ भनेर जबरजस्ती खाना खुवाउनुहुन्छ, के साँच्चीकै 3 टाइम खाना खानु जरुरी छ भनेर सोध्नुभएको छ।
Thank you so much. कस्तो हुन्छ भने हाम्रो पोस्टपार्टममा चाहिँ हामीले जुन सुत्केरी अवस्था जुन हामीले भन्छौँ होइन, हाम्रो न्युट्रिसनल रिक्वायरमेन्टमा चाहिँ जति खाइरहेको त्योभन्दा plus 300 to 400 calories extra भए पुग्छ, होइन, ब्रेस्ट फिडिङको लागि। सो अब थ्री मिल्स अ डे तपाईँ खान सक्नुहुन्छ, भोक लाग्छ भने it's okay, होइन? But if you cannot eat, that is also one of the form of social taboo नै हो, होइन? Whatever you can do, whatever you must do, your body will ask for it, होइन? तिनचोटि खान सक्नुहुन्छ, भेरी गुड, खानुहोस्, होइन? If you don't think you require it.
नमस्ते डाक्टर साहब, I'm a working mother. मेरो बाबु अहिले 4 महिना भयो। मेरो बडी वेट खासै घटेको छैन, त्यसैले म जिम जोइन गर्ने सोचिरहेको थिएँ। तर साथीहरूले अहिलेदेखि गर्नुहुन्न भन्यो। मैले कहिलेबाट जिम जोइन गर्नुहुन्छ होला भन्नुभएको छ।
ओके बहिनी, इफ मलाई चाहिँ उहाँको प्रपर हिस्ट्री थाहा भएको भए I could have helped her. So मलाई थाहा भएन उहाँको नर्मल डेलिभरी भयो कि सिजेरियन सेक्सन भयो कि ड्युरिङ डेलिभरी केही कम्प्लिकेसन भएको छ कि सिजेरियन सेक्सनमा केही कम्प्लिकेसन भएको छ कि मलाई थाहा भएन।
केही कम्प्लिकेसन।
तर if there एकदम अनइभेन्टफुल नर्मल कन्डिसन छ भए नर्मल डेलिभरीले within 2 weeks she can resume back आफ्नो नर्मल डेली एक्टिभिटिज र सिजेरियन सेक्सनले चाहिँ आफ्टर 4 विक्स।
सो एकदम नर्मल भएको छ भने चाहिँ हामीले गर्नु सक्छौँ नै।
या, हजुर, तर please take a clearance from your doctor before you do that.
Absolutely. So, yes, Dr. Smriti, it was really nice to have you in our show. We got so much information from you. Anything that you'd like to say to our viewers?
Thank you, first of all, for having me. So, my closing statement would be कस्तो भने जस्तो when we were child, हामीलाई डक्टर कहाँ लगेर इन्जेक्सन लगाइदिन्छु अथवा पुलिसलाई बोलाइदिउँ भनेर त्यो चाइल्डहुडदेखि बसेको फियर चाहिँ तुरुन्तै जान हामीलाई गाह्रो हुन्छ। I understand. अहिले पुलिसहरूले चाहिँ कस्तो गरिसकेको छ त, पुलिस मेरो साथी भनेर, पुलिस अङ्कल भनेर ठाउँ ठाउँमा लेखेको देखेपछि like the fear of police have somewhat come down. त्यस्तै डक्टरहरू पनि, we are also human, we are like you only, we also make mistake. It's not that we are God and हामी एकदम फ्ललेस मान्छेहरू होइन, we have our limitations too, होइन? जब एज अ क्लायन्ट र डक्टर हाम्रो रिलेसन राम्रो हुन्छ, then only we can understand a female. अनि even if we can not, even if there is a barrier, as a medical profession म चाहिँ के भन्छु भने मेरो आफ्नो फर्दर जुनियर कोलिग्स या एन्ड my subordinates, like we should always keep ourselves in our client's place and have more empathetic approach towards them. And respectful maternal care is something that is new. 2018 मा मात्रै it's been implementing, but it's high time now that we should take it forward and work together for it.
उहाँ हुनुहुन्थ्यो स्त्री रोग विशेषज्ञ डाक्टर स्मृति मास्के। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD.
It's an AP1 presentation.